हामी यस्तो सुकुटी बनाउँदैछौँ कि एकदम यहाँ पकाउँदैछ है। यहाँ एकदम यहाँ भात रेडी भइसकेको छ। धार्नी जति भात लगाउँदै हुनुहुन्छ।
खान्न कि
ए खानुहुन्न?
साममा
ल हाम्रो खोर यहाँमा सर हो, त्यहाँ तलको
हेर न कहाँ।
गुड मर्निङ सबैजनालाई, के छ खबर? सबैजना आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। आज म बाख्रा काट्न जाँदैछु है। बाख्रा काट्ने कुरो छ है, त्यतैतिर लाग्दैछु। यो अब काट्ने बोका चाहिँ हाम्रो यो है। एकदम अहिले हामी चाहिँ मुनल दाईको घरमा छौँ। भेनाजुहरू चाहिँ मान्छे खोज्दै हुनुहुन्छ है। मासुको डिमान्ड धेरै आएको छैन। बाजे आइज ल, आइज ल। भयो मामा?
हजुर, सलाद डम्ला तल अलि ल भन्छु मैले है। छिटो आऊ है, तिम्रो रगत थाम्न।
ल।
दुइटा हाल, दुइटा हाल।
विशेष गरी बाख्रा कटिङ भइसकेको छ। आगो यहाँ भर्खर सल्काउँदैछ होइन, यता छ। अब पोलपाल गर्न सुरु गर्दैछौँ यहाँ। आज फर्स्ट टाइम ओम सरले बाख्रा पोलेको देखेँ है।
जोक्सैलाले एकचोटि 9-10 धानी भएर खालीमा पिटमको घर बनाएर काट्न गएको खसी मारी जस्तो रुमन्ट्याउँदा हानेको दुईवटा सिङ्गो गिरे मात्रै फोक्लो यो ठाउँ माथिल्लो ठुलो तल्लो गर्दन चक्कै ए हेरेको हेरेको त्यो माथि दुईवटा सिङ्गो जोलीबाट छट्के पारा हानेको धेरै।
हाल कुन यो हाल्ने कि कुन हाल्ने?
गर्दन त
ए यस्तो ठुलो छ र गर्दैन है।
मोटो रहेछ क्या नि त।
मोटो छ होला, जिब्रो पोल्टा जिब्रो त्यो त माथि राख्नुहुन्छ।
बजारमा कस्तो ग्यासले पोल्ने हो अन्त कि तातो पानीहरूतिर
बजारमा टाटो पानी
यतातिर कतातिर भयो भने हुन्छ होइन।
अब यिनीहरू खर्याउँदै लिएर जाने,
खुट्टा खुट्टामा गर्नु त
अब खर्यो भने
खर्याउँदै अब यहीँ खराइदिउँ मात्रै।
यो
ल
उदेखि मुन्तिर मात्र खर्यो भयो।
हुन्छ।
2-3 घन्टा जति हाईमा चलाएर आइस जम्छ नि त, यस्तो डल्ला हुन्छ, अनि नचलाएर राखे नि हुन्छ, त्यसैले काम गर्छ फेरि।
तातोले खाइहाल्यो कि हाँसी त।
खुट्टा पोल्दैछौँ होइन भिनाजु। भिनाजु अब चर्को घाममा पोल्दै हुनुहुन्छ है। यता बाजेहरू फोरफार गर्दै हुनुहुन्छ।
यहाँबाट त्यो के अब 1800 हिसाबले धानी हुन्छ, त्यही भएर निस्किने कुरा हो।
हामी यस्तो सुकुटी बनाउँदैछौँ कि बाख्राको ह्याकुला भनौँ है, अरू त नभनौँ। यता बाजेहरू फोरफार गर्दै हुनुहुन्छ है। डर ल्याउनु भयो।
गो त मिसाउनु मिलाउनु त भएन यहाँ माथिको। त्यो मासुको माथि माथि राख्नु त।
है, सिमटा यसले बनाउनु।
हो त्यो माथि माथि राखिदिनु हुन्छ।
ए भयो।
यसलाई त डेन्जर पोल्नुपर्छ कि
अरे
भएन है।
है खान्छ।
मुनिबाट अब लगाउनु पर्छ।
अब यहाँ
खुट्टा भएन भने त अर्को दुईवटा खुट्टा ल्याउनु भएको होइन
यहीँ छ।
मात्रै काम
आगो बोल्नु माथि हालिदिने।
अर्को।
होइन त।
काटकुट सकियो, भाग हाल्ने बेला हुँदैछ है अब।
गर्दैछु भने
2000 झार्नेमा होइन त, त्यो त 1000 रुपियाँ त त्यो केही पनि थिएन।
दुई धानी 2000 रुपियाँ धानी काटेको भए 1700 रुपियाँ,
2000।
2000 झार्ने भए 12,000 भेट्यो, 1000 उता घाटा पऱ्यो जोख्नेतिर, अझ 2000 झार्नेले।
1700 घाटा पर्छ।
ओ त नि के यस्तो भयो,
म अब 2000 त अब आज खसी र पाठा एकै छ मोल।
एकै छ त नि, 18 त भएन के,
मैले 2000 झार्ने त माइली कान्छीको बिहामा माइली शोभाकै खसी 2000 झार्नेमा काटेको मैले।
2000 हो नि त। हो त नि कि उहिले यो त भएन कि 18मा त।
त्यो त उसलाई थाहा, यहाँ काटेको उसलाई थाहै छैन,
हाम्रो कालीवाला एउटा थाहा
हिजो
थाहै छैन
नभएपछि के
मलाई भने बेलुकी फोन गर्दै गर्दै गइनौ दाइ भन्यो अब त्यो 550 रुपियाँ किलोमा
क्या। ल अब त्यो 1800मा भएन कि 2000 झार्ने गर्नु पऱ्यो, 1000 घाटा पर्छ हो कि होइन? कि 2000 झार्ने गर्नु पऱ्यो कि त्यही जोखेको हिसाबको गर्नु पऱ्यो।
सबैलाई त्यही अनुसार बाँध्न पर्यो।
त्यही अनुसार गर्नु पऱ्यो, त्यही त हो नि,
अहिले आउनेहरूलाई पनि त्यही गर्ने के, आउनेहरूलाई
त्यही नै हो।
त्यही हो,
राख्नेहरूलाई पनि त्यही।
त्यो जोखेको हिसाबले
उनीहरूलाई 1800 रुपियाँ धानी भनेर भने फेरि उनीहरूले
1000 रुपियाँ त अब माइला ठिक भयो।
त्यो त भएन क्या,
तिनटै माइला माइला फस्ने भयो यहाँ।
तिनैजनामा
माइला माइला कहाँ गतिलो हुन्छ त नि, फसिने मात्रै होइन नि माइला माइला त।
माइलाले हिजैबाट यहाँ त 550 रुपियाँ किलो ठिक छ दाइ खाना 550 रुपियाँ किलो भनेछ माइलाले यहाँ।
माइला माइला
नत्र त्यही अब त्यही नगर। यो
पुरानो पुरानो उसमा।
ल यो काट्नु पर्छ यो।
सुनिस्, यो तिनवटा खुट्टा र अलिकता बोसो छ धार्नीमा उब्रेको, दिदीबहिनीले पकाएर खायो नि खाऊ, बहिनीलाई मात्रै दिए नि बहिनीले दिदीलाई मात्रै दिए पनि त्यो उब्रेको राख।
यो राख, यो राख उब्रेको ल त
तिनवटा
हाम्रो गाममा उहाँ सुनको ग्यारा ग्यारा भन्थे, अहिलेको बैठकमा बाह्रै बनाए।
छवटा छवटा चोक्ता गर, म भाग हालिदिन्छु है।
हुन्छ।
दुईवटाले त्यहीँ पनि आएर एउटाले मासु काट, एउटाले हड्डी काट त छिट्टो हुन्छ।
सानो चलाउनु है यो उबल्टे त बेला
अनि कानगोरी भुट लाउन होला हामी त।
धनीमा पनि तल्ती झरेर खालि त्यो भेनाले बाल्टिनमा राखेको रहेछ
मासु
ल ल हुन्छ दिदी, ल।
छवटा नि त।
केटाकेटीहरू साला यहाँ आइज छिटो।
अलिकता आँखा मात्रै हो क्या, आधी त होइन, धेरै घाटा लाग्छ नि जोखिममा।
त्यति महँगै मासु
आँखा मात्रै हो क्या आधी। खै अर्को खप्पर
एकदम यहाँ भाग रेडी भइसकेको छ, धार्नी जति भाग लगाउँदै हुनुहुन्छ है।
भनेर लगेको पोखरा 600, मैले 600 भन्ने, उसले 580 भन्ने।
ए
80देखि मलाई गाडी भाडा धेरै लाग्छ, नत्र गाडी भाडा तिमीहरूले तिर भन्दा पनि नमान्ने फेरि।
ए युनिका यता अगाडि जाऊ न, तिमीहरू के पछाडि हेरी बस्यो के? हाम्रो गाउँको केटाकेटीहरू जाऊ उता घाममा बस न, यता पछाडि ब्याक साइड।
रजनीले गाडी भाडा तिरेर लगेको
कति लजाएको,
600मा कता हो?
किन लजाएको?
80।
मनि यहाँ आइज न,
आफूहरूले त उनीहरूले घरै काट्ने हो के अरे।
यहाँ भित्र बस है, मैले खिचिराखेको छु है। निर्मल गएँ।
मलाई
त्यो लाठी कहाँ हाल्छौ?
ल ल ल खेल।
त्यही राखिदेऊ अरे।
एकदम हाम्रो पुरानो सबभन्दा एकदम पाएको मान्छे हुनुहुन्छ है यता हाम्रो बाजे।
50,000
भनेपछि 50,000 भनेपछि 100 किलो नाग्यो।
50 51 51,000 51,000 50 51,000 ती
छ भाग लाग्यो धार्मिक हिसाब लाग्यो।
धार्मिक हिसाबले
हामी अहिले सागर दाईको घरमा छौँ।
एक धार्मी पाँच धार्मिक मात्रै उठ्यो भने उठ्यो मासु बेला।
हाम्रो बिनाजु, माइला बिनाजु। अब धेरै छैन है बिनाजु पनि, अब यो दसैँभित्रमा सायद विदेश गइसक्नुहुन्छ होला।
उठ्यो राखेर।
अघि माला हानेको खिचिन।
कस्तो सेते दाँत देखाउनु भएको र। ए के
कति सेतो देखिरहेको मान्छे। ए यहाँ मैले आन्द्रा भल्कनालाई बेसार हालेछु भाइ।
लाइटर।
दिपी भिनाजु एकदम आगो सल्काउन लाउनु भएको छ है भिनाजु?
2000 रुपियाँ ढाली जोखा गऱ्यो भने अनि
त भयो म
यहाँ फोन उठाएन क्या,
ल्याउनु भयो?
फोन उठाएन, खेत लगाएर आएको।
कतिवटा ल्याउनु भयो एउटा?
महिनामा त घबरेकै हुन्छ त 1700 रुपियाँ हाल्नु पर्छ।
यो अघिन
500-500 रुपियाँ दिनुपर्छ तिमीहरूले।
अब घाटा लाग्ने भयो नि त हामीलाई।
2000 हानी त पहिले गाह्रो भएको छ हुन त यो पाखा। के भन्दा मैले सोधेको नि त भेनालाई पनि।
माझ गाउँको चिताहरू यहाँ सोध्दैछ है। यता तरुनी, माझ गाउँको तरुनी
कम्ती गरेर
भन् के छ के भन्ने, आज के काट्दैछ तैँले?
आज
के काटेको बाहिर?
बाख्रा काटेछ।
के भयो यहाँको गाउँमा
बाहिर काटेको माझ गाउँको चितो। अब यसले बिहे गर्ने अरे आज यसको भोज भतियार हुँदैछ। अनि मैले चाहिँ अब सालाको लागि होइन मैले पोलपाल पनि गरिसकेँ होइन। गडागुडी कहाँ हो तेरो बुढीको घर कहाँ हो? कहाँ लिनु जाने?
काठमाडौँ।
यो बुझिस् नि कति वर्ष पुस गरे?
यो खुट्टा पाँचवटा भएछ।
1 5
1 5 7 वर्ष पुस कि 6 वर्ष
होइन, त्यो त्यतिकै
4।
कोसीको काट्दा एउटा पुगेन, यो काट्नु
देखेछ नि हामीलाई, देखेछ नि हिरो देखिया।
फेरि यहाँ काट्यो।
मेरो हिरो साला बाबु हो कि हिरो साला मलाई बिर्सिन्छ यार, यसलाई मायै गर्दैन यार। सर्प देखिए है, सर्पतिर जाँदैछौँ।
अझै नजिक, अझै नजिक
कसरी हान्ने त नि फेरि?
ऊ त्यो माथि गएर टाउकोमा हान्नुपर्छ। अन्त हुन त यो ढुकुर चाहिँ राति राति हिँड्ने हो, दिनमा आँखा यो त छिटो हिँड्दैन क्या राति त, दिनमा त।
के तपाईँ जान्नु लु रातो हुन्छ। अनि जोटा अरे एकछिन है
हेरे बेनाजु,
है
हान्नु हान्नु
खस्यो ऊ खस्यो
के खस्यो यता?
खै छिटो लिएर हिँड्यो, छिटो लिएर लट्के।
बाबु, हिर्क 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 मान्छेहरूको
पावर हान्नु बाजु।
गयो। हजुर हो ल
ल फेरि यहाँ
गयो गयो।
गयो ल ल
हान्नुपर्छ कि ल, सलत्तै भागिसकेको। ल गयो, यो पाटो गऱ्यो,
ए हरियो खासै हरियो नरहेछ के हो?
केमा खाने अरू यस्तै हो नि, हेर न
यस्तै हो।
मेरो त कति हरियो
लौ लौ खिच,
हेर कट्टाको हग्यो पनि अहिले।
चिन्दैन नि, कहाँ देख्नुभयो भेना हजुरले?
हगेको हो बिस त्यही हो,
म त यहाँ बसिरहेको थिएँ, त्यसो गरेर भोक
ए नभाग्ने रहेछ नि त खासै।
भाग्दैन क्या दिनमा त यो त।
माइलालाई फोन गरेको 2000 धान्यो
लौ खिच, डोरीमा माथि उचालेर खिच्छस्।
ल्याइदिनु नलिएर भनेको त यता हेरेको त पोका परे बसेको देखेँ कि लामतिर।
ल ल ल
ल ल के
हो र त्यसो हालिसक्नु भएको
बेस भने त्यो तेलमा हालेको खोप राम्रो लाग्छ।
एकदम।
ऊ बेस भरे नझर्ने रहेछ कि यो मऱ्यो। अलि अलि त झर्ने रहेछ, त्यसो भएर पुगेन, फेरि हाल्नु पर्छ।
यता हाम्रो बाजेले मासु पकाउन सुरु गर्दै हुनुहुन्छ है भन्नुभएको। यसले त जे पनि चार्दो रहेछ यो जेनीले त।
ए यसले त भाँडाकुँडा पनि चल्ला सल्ला चल्ला अन्डा भ्याइदिन्छ यसले त।
एकचोटि हामी माझ गाउँमा उता बाख्रा काटेको आन्द्राभुँडी सबै लिएर गयो अहिले।
त्यस्तो छ त।
हामी ध्यानतिर मुनतिर आन्द्रा चिर्न लाग्यो, कतार माथि राखेको स्वाद सब खोप लगे। बेसार हालिसक्नु भएको र हजुर?
हालेको हो के अरे, अघि थोरै भयो थियो, अहिले पनि थोरै भयो कि यो धुलो भए त अटोलेर झर्दैछ हेर्न नि। मैले भयो होला नि धेरै हुन्छ भनेको त भयो, झर्दै नझर्ने फारुवाला रहेछ।
कति मान्छे कतिजना छौँ गरे हामी?
खै गर्नु।
तपाईँ म बेले भेना 3जना, दिदी 4, माइला 5जना। यहाँ त 5जना पनि काट्ने त होइन, 6 7 8जना हुन्छ होला यहाँ भएको त।
अब
परायो अहिले बनाउँछु र पठाइदिन्छु। हजुर दिदी, हजुर बाजे, दाउरा कहाँ?
दाउरा भइदेऊ।
उफ्रिनु त्यो छेउमा भिजायो नि अघि गरेको। बाबु त्यो छोराको बर्थडे छ, खाना खानु।
गएको थियो, हामी नि गएको थियो।
कहिले आज?
हिजो
अब बेस भर्न लाग्यो नि
त्यसले मलाई झोला दिइरहेको नि त लैजाइ भनेर।
खुन हाल्ने हो के अरे?
खुन कता छ त?
खुन कता छ कुन?
यहाँ
ल अहिले भएको छैन हाल्ने बेला।
मासु खाने म त भात खान बसेको।
हामी 200 लाने होला, 500मा पर्यो।
500मा परियो।
अब बिसौनी 1000मा परेपछि
अनि बिसौली कसको फोन आयो?
त्यही पनि अझ
नर्मदा धारा पछि हेर्नु होला, भिडियो हेर्नु होला
अझ बढी पर्छ।
अझै केजीकोले हिसाबले गर्ने भने बढी
पछि।
के ओहो,
पर्छ।
झुपी दिदीको घरमा छौँ कि
त्यता त एउटा हो, यता यति राम्रो हावा आएको यता।
यहाँ कति राम्रो हावा आयो।
अझै
हामी त एकदम भोजभातमा बिजी समय। एकमा यता हाम्रो कुकमा हुनुहुन्छ बुढो, सबभन्दा पाको मान्छे हुनुहुन्छ है।
यो
एकदम यहाँ पकाउँदैछ है, यहाँ भुटुस हुँदैछ है, अगोरन पिँदैछ
के अरे पाठा र खसी बराबरै हो।
बराबर।
बाजे यहाँ एकदम मजाले भुट्दैछ है।
लेखेर उ गरे 2000 रुपियाँ हाल्ने, नत्र भने हिसाबले कुनमा गर्ने भनेर
हामी यहाँ मेन कुक चाहिँ यता बाजे हुनुहुन्छ है,
यहाँ त काटेको थिएन, काटेर
मेन कुक बाजे हुनुहुन्छ। बाजे ब्लड खुन लिन जानुभएको छ है, अब आउनुहुन्छ, खुन हाल्छौँ होइन।
जोख्ने सकेको केही
कति अहिले चाहिँ दिउँसोको कति 2 बजिसक्यो, खुन लिएर आएर पनि हालिसक्नु भएको छ है।
माइलाले फेरि अब थाहा नभएको हामीले माइलाले फाइदा हुन्छ त मासुमा पनि भनेर सुरु माइला फेरि
किलोको 25 किलोले
रातो खुन है।
25 किलो भयो भने 7 धानी हुनु पर्यो रे।
विशेष आज फर्स्ट टाइम बाजेले पकाएको खाँदैछौँ हामीले।
7 धानी भयो भने ल्याउने मान्छेलाई फाइदा हुन्छ, उसलाई पनि हुन्छ, के हुन्छ।
सात हुन्छ क्या, घाटा नि खान्न।
भयो।
12,000
योभन्दा बढी सिधा 2000 रुपियाँ ढालेर खाइदियो, आनन्द भयो।
दाउरा चाहिँ हाल्नुपर्छ है अझै।
त्यो किलो सिलोले उयो गर्नु
यो बाजे चाहिँ भान्सामा चाहिँ एकदम दामी अनुभवी हुनुहुन्छ है।
कटाउनु पऱ्यो नि त।
अब दाउरा साउरा यसो
ल्याएको त दिन छोडेर
दाउरा हाल्नु पर्यो अब होइन।
पर्छ र।
अब एकदम हाम्रो मासु पाकिसकेको छ है बाजे होइन। हो के हो र, कता राख्ने, उता पेर्ने होला नि।
ल कता हो राख्ने?
राख्यो
उता घाम छ, यतै शीतलमा। ल
पुरा मान्छे
भुट्टा मासु अब भाग लगाउँदै हुनुहुन्छ हाम्रो यता मेरो माइला भिनाजुले।
सन्चो हुन्न कि यो खायो भने।
उठाउ यो दुईटा
लैजा लैजा दुई भाग। हेर त काम नआए कस्तो खाना पाउँछ
ल त्यहाँ
जान त यसले ल्याइसकेको
कस्तो अनि नजिक।
नै मागाले के अरे।
धर्म गएको छ, धर्म धर्मै हो।
यता हाम्रो झुपी दिदीले सेतो डाँड देखाएर खानुभयो। दिदी
एकचोटि मैले यता गोपाली गएर बाख्रा लिएर आएको थिएँ, दुईवटा बाख्रा एउटा बोका, एक धानी
पुग्यो मासु कति छ? 1 2 3
अझै एक भाग छैन, यो हो एउटा।
घाटा पर्छ।
हेर्न 4 त भएको रे, 5 6 7 8 9 10 11।
गोपाली तिनीहरूले मैले भन्छु 7 धानी भन्छु, उनीहरू 8 धानी हो, 8 धानीको पायो भने जे होला भनेर ल्याएको र ल एक धानी झन् त दुईवटा बाख्रा ओपाली ल्याएको थियो, त्यहाँबाट कुर्ती भयो।
यता
मैले त खोज्नु त बुढाहरूले, हाम्रो लाउरे बुढा,
मैले के हो त बाख्रा व्यापार गर्नु
दुईजना बुढापाका बुढाहरू उता हुनुहुन्छ है।
लाउरे बुढाहरूले
स्कुल गर्न नसक्नु
पाठा भारी बाख्रा भारी
झुपी दिदीको घर पनि देखाइदिनु पऱ्यो, यस्तो दामी। दिदी
भन्थे लाउरे बुढोले। यहाँ कान्छीहरूले त खाइन मासु।
खायो दुईसय।
दुइटै हो।
मैले भाउ पनि भन्न सकेको थिएँ, फेरि मन दुखाउला पछि खाने बेला भनेर म पनि 2000 रुपियाँ धाने भएको थियो आज एउटा
ए कर्मी हो, खाने होइन आऊ। ओ साइला
ओ बाजे
ज्याकेमा ज्याकेमा आऊ, जम्मै भाग काढ छिटो।
माछा कहाँ खायो बुढीलाई लगिदिनु पर्छ।
यहाँ
माइला मामा
कति पुग्छ यति पुग्छ पुग्दैन।
काम
सुपलाई नि अहिले हुन्छ कानुन खाने
त्यो दिदीलाई त राखिदिएर
राखिदेऊ नि त, अलिकता भाँडामा राखिदेऊ खान्छ।
के अरे सिउरी।
तिनजना उठाएको।
खोसा खोसा नगर नै आउन
सुनेको छैन के थाहा छ, एउटा त्यो ऊ काटेको
उता माइला मामाले भाग लिइसक्नुभयो।
आइज केटा,
यता बाजे
एकछिन रक्सी आउन देऊ है।
खै त रक्सी आएन।
रक्सी त म खान्न कि,
ए खानुहुन्न?
साममा मात्रै हो मेरो म खाने त।
मामालाई चिया छ भने चिया बनाइदेऊ माइली।
पर्दैन, पानी खान्छ, चिसो पानी।
ल दुईजना मात्रै पाएको हुनुहुन्छ है हाम्रो, ए हाम्रो घर नि दिदीहरू।
बुढो एउटा बोतलमा
यता तिनजनाले मासु चाहिँ चप्पा छ है, चप्पा छ है।
पानी ल्याइदियो
के छ अनुष्का?
ओ माइला छिटो आउन, सेलायो क्या, भाग हालिसक्यो।
ए युनिका, मासु चप्पा छ है मेरो भान्जा, मेरो यता युनिका भान्जी, के भन्छ अरे निर्मल भान्जा, अनि मनिक साला।
चिसो त के खुवाइ हुन्छ त नि।
के छ मेरो साला, ठिक छ नि?
र त नि आउ त नि,
भेनालाई माया गर्छस् नि?
छिटो खान आऊ क्या। ल ल म पानी खान्छु कि पहिला।
उसलाई
बाजेलाई यस्तो हेन्सी देखे।
हो त्यो बोतलको पानी
मामालाई।
खै मेरो भाग खै उठाइदिए त,
कमलको एक भागमा मासुमा हालिराखिदिनु।
ओम सरको लगाइदियो।
लगिएको छैन, आउनेछ यहाँ। मिझामेले मात्रै लगिएको छ।
खोइ, पानी कहाँ हो
अन्त म उठाएँ त।
ल उठोस्।
बोतलमा?
एक बोतल पानी दिने मामालाई।
ओम सर र मेरो रहेछ त्यो भनेपछि।
ओ भेटिने मोमो जाने
तँलाई त्यो को हो त फेरि? कसको दाइको?
यो कमल दाईको हो के?
एउटा कमल दाईको एकचोटि मङ्गली दिदीले घिउ लिएर आएछ, घिउ लिएर आएको नि छिमाको घर पोखेछ घिउ जति पानी हालेछ, अन्तमा टुङ्लो चलेर पानी पानी हालेछ
परेको
मङ्गलले
मङ्गली दिदीले तर पुगेको आमाले
खान आइज, हामी कति छ मासु? ज्यादा खुर्सानी लिएर आइज। ओइ बुद्धि, ले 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 ले।
मगाएको छु। खानु ल खानु।
तैँले खाएको खिचेन मैले। हामी त मासु खाँदैछौँ। आइज सालो यहाँ आइज, सालै भएन खाने, यहाँ आइज, छिटो आइज खान, आइज क्या खान।
होइन खाना के खाना के भैया?
भैया
दिदीलाई फोन गर्नु त दिदी।
आहा पिरो रहेछ।
बेली डान्स गर्न भयो।
देखाइज बेली डान्स आइज। कस्तो अरे बेली कि बेली कि बेली balloon dance,
मैले त काठी किरा हो, काठी किरा हो,
बेली
balloon dance
राखेछ।
बेली नि हुन्छ बेली।
हामी त खाइसक्यौँ।
भयो।
भयो।
बोका बोका बनायो
यस के
सबै तँ बोका बनाओस् बोका हो।
बोकेको मासु
बाजेहरूले मासु खाइरहेको छ।
बाँस गरी बाँस चाहिँ हेर त माइलो
मासुको भाग
ल हाम्रो खोरियामा सर हो, त्यहाँ तलको खरियामा।
हेर न कहाँ छ। यो त पहाड नजिक छ, पहाडमा होला।
यति कटा छ
लैजा यता खिच्ने यता।
आउनु त छिटै आउँछ बाजे।
ए हाम्रो भाग
देख बाजा।
ल भयो।
घटा भोलि कता सादा
फोन लागेन।
भयो।
यता क्यामराम्यान हाम्रो युनिकाजीले पुरा क्याप्चर गर्नुभएको छ
टुक्रा हान्दा त्यो रक्सी लिन गएको कता गयो भने ओ यिनीहरू मासु भाग लिनु बसेछ
देखियो खुर्सानी खाएको
यत्तिकै खुर्सानी नै खानु भएन, राम्रै टोक्नु ल, अलि धेरै भएन, अझै टोक्नु, पुरै टोक्नु
बिचरा।
यति टोके खायो कहाँ पुग्यो भने त मरिन्छ नि फेरि।
ल।
एक दिन तेरो उयसमा सालैले एक दिन खिच्नु पर्ला
हुन्छ बाजे हुन्छ।
है।
हस् बाहिर कस्तो खानु भयो अब चाहिँ छुट्टी नै होला नि है।
ठुलियामा।
मासु सेलाइसक्यो तिमीहरूलाई।
म अहिले मासु काटेर घरतिर फर्किँदैछु होइन। हाम्रो र बेले भेनाको र मेरो मासु यहाँ छैन, हाम्रो बिसौली बेले भेनाको 200 लिएर आएको छौँ है त। आजको लागि चाहिँ हामी बाई बाई भन्न चाहन्छौँ है।